आज चाहिँ म तपाईँहरूलाई जापानमा पनि अटो हुन्छ म देखाउँछु है। अस्ति नै भिडियो बनाउँछु भनेको थिएँ, अनि भिडियो बनाउनु पाएको थिइनँ। अनि आज चाहिँ म नानीलाई लिन विकेन्ड जाँदैछु है। हेर्नु है, अटो हुन्छ जापानमा पनि, पत्तै लाग्दैन होला है। हेर्नु, यो पनि अटो है, जापानको अटो कति क्युट छ हेर्नु न। जापानमा यस्तो अटो हुन्छ, सामान ओसार्ने अटो। जापानमा पनि अटो हुन्छ। मैले त फर्स्ट टाइम देखेँ। आया, कस्तो चर्को घाम, चटक्कै पोल्यो घामले। अबि छ्या, कस्तो चर्केको, छाता नलिकन आएको है। एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ला जस्तो हुने। यहाँ त जापानमा यस्तो चर्को घाम लागिरहेछ। अनि त्यसपछि मैले पहिला पहिला सोच्थेँ कि जापान आएपछि म पुरै गोरी हुन्छ होला भनेर सोच्थेँ कि है। कसम जापान आएर त झन् म यति कालो भएँ कि कुरा नगरौँ। बरु नेपालमा हुँदै गोरी थिएँ। छ्या, यस्तो सिधै घाम पर्छ कि यहाँ चाहिँ है। अनि त्यसपछि तपाईँहरूलाई मैले अटो देखाएँ नि, देख्नुभयो जापानमा नि कस्तो खतरा खतराको अटो हुन्छ नि। यो अटोलाई चाहिँ मैले दुईचोटि देखिसकेँ है। अहिले चाहिँ यो लाइट बल्या भएर होला कस्तो टिलिक्क टल्किरहेको छु म पुरै। आइयामा,